उहाँहरू जुन निर्वाचनमा जानुभयो, जुन परिवेशमा निर्वाचन भयो, प्रदीप ज्ञवालीहरू एमाले, कङ्ग्रेस या नेपाली कम्युनिस्ट पार्टीका उम्मेदवारहरू समग्रमा पराजित हुने र रासोपाका उम्मेदवारहरू विजयी हुने र 182 सिट उहाँहरूले जो जितिरहनु भएको थियो, यसको पछाडिको कारण चाहिँ भदौ 23 र 24 र अब चाहिँ तिमीहरूले त्यो आन्दोलनमा भएको 76 जनाको मृत्यु होइन, त्योसँग जोडिएकाहरूलाई कारवाही गर्नुपर्छ अथवा गौरी आयोगको प्रतिवेदनलाई कार्यान्वयन गर्नुपर्छ भन्ने उहाँहरूलाई दबाब थियो भन्न मिल्छ?
होइन, दबाब हुँदो हो, किनभने जुन समूहको प्रतिनिधित्व गर्छौँ भनेर उहाँले भन्नुभयो, कतिपय घाइतेहरू, कतिपय अब मारिएका शहीदहरूका परिवारहरू, उनीहरूका अपेक्षाहरू पनि थियो होला। तर भन्नुपर्ने कुरा त के हो भन्दाखेरि हामी यो काम गर्छौँ, तपाईँहरू ढुक्क रहनुहोस्, थप हामी छानबिन गर्छौँ, रिपोर्ट आएको छ, रिपोर्टमा कतिपय कुराहरू पुरा छन्, कतिपय पुरा छैनन्, हामीले पुरा अध्ययन पनि गरेका छैनौँ। वास्तवमा भन्ने हो भने एउटा गम्भीर प्रश्न यहाँनिर उठ्छ, त्यो प्रतिवेदन औपचारिक रूपले उहाँहरूले अध्ययन कहिले गर्नुभयो त? किनभने क्याबिनेटले अन त त्यति बेला गर्यो, यद्यपि अघिल्लो सरकारले गरेको थियो भन्न सकिएला, अविच्छिन्न उत्तराधिकारवाला पनि भन्न सकियो होला, तर चाहिँ के भन्दाखेरि औपचारिक रूपमा यो क्याबिनेटले चाहिँ यो प्रतिवेदन त हिजो जान्छन् 4 बजीतिर 5 बजीतिर किताब बुझियो होला, यसको डेप्थमा अध्ययन भयो, यसमा कुन दफा कार्यान्वयन गर्नुहुन्छ, कुन दफा कार्यान्वयन गर्नु हुँदैन, कुन सेन्सिटिभ छ कुन सेन्सिटिभ छैन भन्ने कुराहरूको के अध्ययन भयो।
किताब बुझ्यो होला,
यस मामलामा सुशीला कार्की सरकार पनि नराम्रोसँग चुक्यो। यति कतिपय संवेदनशील विषयहरू छन् जुन अब यसरी बिस्कुन पोखे जस्तो पोख्नुहुन्थ्यो कि हुँदैन थियो भन्ने पनि प्रश्नहरू छन्। कारण पोखिसक्यो त्यसमा धेरै।
तर पक्राउका विषयमा तपाईँहरूले आपत्ति प्रकट गर्दै गर्दा आलोचकले चाहिँ के भने, प्रदीप ज्ञवालीज्यू भने ओली सरकारकै पालालाई कोट गरेर रवि लामिछानेलाई राति नै पक्राउ गरिएको थियो, अझ उहाँलाई त चितवनबाट पोखरा जति बेला लगियो त्यो समयको छनौट त आफैमा सहज थिएन।
यसमा एउटा पूरक प्रश्न म सोधौँ, त्यो सरकारको कार्यकारी आदेशले कि अदालतको आदेशले थुनामा राख्नुपर्छ भन्ने आदेश चाहिँ अदालतको थियो कि?
त्यसैले त
किनभने उहाँ त त्योभन्दा अगाडि महिनौँदेखि उहाँ विभिन्न अदालतहरूमा दायर हुनुभएको थियो।
तर चितवनमा त प्रहरी केमै हुनुहुन्थ्यो, चितवन प्रहरीकोबाट उहाँलाई पोखरा लैया हो।
होइन, त्यो आदेश चाहिँ अदालतको हो, आदेश अदालतको हो। अदालतको आदेशले अब उहाँलाई हिरासतमै राख्नुपर्छ भनेर भन्यो अदालतमा।
त्यसो भए म सक्छु, तपाईँले त्यो जवाफ दिन सजिलो हुने भयो।
त्यो
रविन्द्र मिश्रलाई पक्राउ गरेर हत्कडी लगाइयो, धवल शमशेरलाई पक्राउ गरेर हत्कडी लगाइयो, दुर्गा प्रसाईलाई पटक पटक राति पक्राउ गरियो, 86 वर्षीय वृद्ध नवराज सुवेदीलाई एक फोन समेत चलाउन नदिएर घरमा होम एरेस्टमा राखियो। अरू धेरै नामहरू छन्, म त्यता जान्न। यो सबैमा चाहिँ तपाईँले भन्न खोजेको चाहिँ अदालतले दिएको आदेश र सरकारले केपी ओलीको सन्दर्भमा पनि अदालतबाट चाहिँ पक्राउ पुर्जी ल्याए भए हुन्थ्यो नि भन्ने हो।
कार्यकारीले गर्ने त्यसो गरेको भए एउटा प्रोसेस कमसेकम अदालत के कुरामा कन्भिन्स भयो भन्दाखेरि ठिक हो, हिरासतमा राखेर चाहिँ छानबिन गर्न जरुरी छ, अनुसन्धान गर्न जरुरी छ भन्ने कुरा अदालत कन्भिन्स भयो भन्ने कुरा हुन्थ्यो। बिदाको दिन कम्तीमा पनि 24 घन्टासम्म भए पनि एउटा चाहिँ हिरासतमा राखौँ भन्ने कुराको चाहिँ त्यो आत्मतुष्टि, आत्मरति, यी सबै कुराका निम्ति सबै ड्यु प्रोसेसहरू मिचिए। हामीलाई जेल, नेल, लाठी, गोली, मृत्यु, हत्या नर्मल कुराहरू हुन्। यी प्रोसेस त हामी भोग्दै भोग्दै पञ्चायतकालमा कसैको टाउको मूल्य तोकिएको हुन्थ्यो, कसैलाई जेल सार्ने न्युमा चाहिँ जङ्गलमा लगेर मारिन्थ्यो, कतिलाई इन्काउन्टर गरिन्थ्यो।
मारिएकै पनि छ
यी सबै कुराहरू भोग्दै पछि प्रजातन्त्र आएर पनि हामीले सुख पाएनौँ। शान्तिपूर्ण आन्दोलनमा त्यति बेलाको बहुमत प्राप्त सरकारले ठाउँ ठाउँमा चरम दमनहरू गर्यो, ती कुराहरू पनि भए। त्यस पछाडि माओवादी सशस्त्र द्वन्द्व भयो। हामी द्वन्द्वका कुनै पनि पक्षमा थिएनौँ, तर पनि हामीमाथि चाहिँ आक्रमण भयो। हाम्रा 300 भन्दा बढी कार्यकर्ताहरू मारिएका छन्।
कार्यकर्ताहरू, नेताहरू।
त्यस कारणले यो आज केपी ओली जेल जानुभयो अथवा चाहिँ के अरे गिरफ्तार हुनुभयो, रमेश लेखक गिरफ्तार हुनुभयो, त्यो प्रश्न होइन। प्रश्न के हो भनेदेखि हामीले पहिलो कुरा त राजनीतिलाई कुन दिशातिर लैजाँदैछौँ। तपाईँले अघि एउटा प्रश्न भन्नुभयो, उहाँहरूको पनि म्यान्डेट थियो होला, दबाब थियो होला। अब राजनीतिलाई प्रतिशोध बदला केही बाटोबाट लग्ने हो भने मैले आज बिहान कतै सामाजिक सञ्जालमा पढेको थिएँ, मैले ओरिजिनल किताबमा त पढेको होइन, कन्फ्युसियसले कतै भनेका छन् रे, तिमी यदि प्रतिशोधको बाटो हिँड्छौ भनेदेखि दुईटा चिहान चाहिँ खनिराख्नु, एउटा तिमीले जससँग बदला लिन खोजेका हौ उसका लागि, एउटा आफ्नै लागि।
उसका लागि, एउटा आफ्ना लागि।
कतै पढेको थिएँ, गत लाग्यो मलाई होइन, कि त दुईटा चिहान खनेर हिँड्नु पर्यो। होइन भनेदेखि चाहिँ नेपालको राजनीतिक घटनाक्रमहरू हेरौँ न, 7 सालको परिवर्तन चानीचुनी परिवर्तन होइन नि त। 104 वर्षको जानिया राणा शासनबाट समाज खुल्ला अवस्थामा ल्याइयो।
मुक्ति पाएको
तर अब क्रान्तिको टर्ममा, मार्क्सवादी टर्ममा त्यो क्रान्ति अधुरो भयो कि सम्पन्न भयो कि बेग्लै भन्न सकिएला, तर सङ्क्रमणकालका निम्ति मोहन शमशेरलाई नै प्रधानमन्त्री मानेर
अगाडि गयो।
बीपी कोइराला चाहिँ गृहमन्त्री बन्न तयार हुनुभयो। कहीँ कतै पनि त्यत्रो 104 वर्षको चाहिँ हिसाब किताब भएन, एउटा पोलिटिकल ट्रान्जिसनमा गयो मुलुक। 30 वर्षको पञ्चायत अन्त्य गऱ्यौँ हामीले 46 सालमा, आयोग बनायौँ हामीले, मल्लिका आयोगले धेरै कुराहरू लिएर आयो। तर निष्कर्षमा यही पुग्यो कि आखिर यत्रो सिस्टमै चेन्ज गरियो भनेदेखि होइन, अब यो व्यक्ति को को थिए भनेर खोजेर साध्य पनि हुँदैन, त्यसलाई पोलिटिकल्ली नै एउटा चाहिँ सजाय दिउँ भन्ने बाटोमा हामी लाग्यौँ। 62-63 को परिवर्तनमा दुइटै खालको कुरा थियो। एउटा तत्कालीन शाही शासनले गरेको दमन, त्यसमा 25 जना मान्छेहरू मारिनु भएको घटना थियो। अर्कोतिर चाहिँ माओवादी सशस्त्र द्वन्द्वमा मारिएको 17,000को कुरा थियो। अब प्रचण्डको भाषामा भन्ने हो भने 5,000 आफ्नो तर्फबाट म जेलमा लिन्छु नै भन्नुभयो, 12,000 राज्यको तर्फबाट उहाँको हिसाबमा है।
राज्य पक्षबाट र म जिम्मा लिन्छु नै भन्नुभयो,
आज हामी त्यो घटनालाई समेत रिड्युस सेन्टे, म यो ट्रान्जिसनल जस्टिस प्रक्रियामा पर्दा पछाडिबाट लामो समयदेखि काम गरिरहेको छु। त्यहाँ हामीले चाहिँ अस्ति ऐन बनाउँदाखेरि, ऐन संशोधन गर्दा के निष्कर्षमा पुग्यौँ भनेदेखि यो एउटा राजनीतिक प्रकृतिको घटना हो, त्यस कारणले यो हामीले रेगुलर न्यायबाट, न्याय प्रणालीबाट होइन, क्रिमिनल जस्टिसको बाटोबाट होइन कि यो ट्रान्जिसनल जस्टिसको बाटो जानुपर्छ। त्यसबाट जुन अपराधमा सजाय तोकिएको छ त्यो सजायको 25% उसले भुक्तान गर्यो भनेदेखि त्यसलाई मान्ने भनेर, माफी दिने भनेर भनियो होइन।
माफी दिने।
यो स्थिति छ। हामीले पोलिटिकल ट्रान्जिसनलाई यो बाटोबाट लगिरहेका छौँ।